राखेर देखाउन त अरू दिन रवि लामिछानेलाई चितवनमा सक्छौ सक्दैनौ? अरू दिन राखेर देखाउन त नि चितवनमा सक्दैनौ। त्यो दिन यो सत्ताको दुरुपयोग गर्नेहरूको भागाभाग हुन्छ। अन्तिममा हामीले भ्रष्ट सरकार मुर्दाबाद भनेको हामीलाई गाली गरेका छन् भन्छ, कस्तो ट्वाक्कै कुरा बुझे।
प्रदर्शन भइरहेको छ। यो प्रदर्शन अत्यन्त शान्तिपूर्ण छ। साङ्केतिक रूपमा केही समयका लागि सवारी आवागमन रोकिएर यो राज्यको ध्यानाकर्षण गराउनका लागि यो प्रदर्शन गरिएको स्थानीय आयोजकहरूले बताउनु भएको।
हे रूढिग्रस्तहरू, म त रूढिग्रस्त भन्ने गरेका छ, सुध्रिँदैनन्। 2.5 वर्ष करा कराई छ, कान गैँडाको छाला जस्तो बाक्लो त सुन्दैनन्। बामा यिनीहरूलाई सुधार्न सकिँदैन, यिनीहरू सुध्रिँदैनन् भन्ने चेतना र विवेक आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जागृत भएको छ। विवेकशील समाजमा जागृत चेतनाहरूले जब जागृत समाज निर्माण गर्छ र जागृत समाजमा त्यो दिन यो सत्ताको दुरुपयोग गर्नेहरूको भागाभाग हुन्छ। अन्तिममा भोलि 10 बजे 24 कोटीमा सबै सम्भव रहेसम्म सबै मतदाता भन्छु म त, मतदाता 1 लाख भन्दा बढी मतदाता यो 24 कोटीमा जसरी मत हालेर न्याय गर्नु भएको थियो, जसरी मत हालेर परिवर्तनका लागि आफूले आफ्नो योगदान पुर्याउनु भएको थियो चितवनवासीले, न्यायका लागि, प्रतिस्रोतपूर्ण व्यवहारका लागि र यो प्रतिस्रोतका लागि भोलि 24 कोटीमा 10 बजे जम्मा हुनुहुन र प्रतिस्रोत विरुद्धको यो लडाईँमा सामेल हुनुहुन, सहकारी पीडितको यो आन्दोलनमा सद्भाव र सहयोग गर्नुहुन चितवनवासी आइदिनु हुन फेरि पनि अनुरोध गर्दै म बिदा हुन चाहन्छु। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, राजनीतिक प्रतिशोध बन्द गर। यिनीहरूले केसम्म भन्न भ्याएका छन्? हामीले भ्रष्ट सरकार मुर्दाबाद भनेको हामीलाई गाली गरेका छन् भन्छ, कस्तो ट्वाक्कै कुरा बुझे। हामीले भ्रष्टाचारी मुर्दाबाद मात्रै भने हो अहिले, होइन र यति भने हो नि। यिनीहरूले कतिसम्म भन्न भ्याएका छन्? तल सडकमा बसेर गाली गरेका छन् भन्छन्। कति सर्लकै कुरा बुझ्ने चाहिँ बनाएको छ भ्रष्टहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले। यो जागृत आन्दोलन, यो विवेकको आन्दोलन र यो प्रतिशोधपूर्ण व्यवहारमा विरुद्ध आज तपाईँहरूको सहभागिताका लागि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। घाइते साथीहरूको म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। यस लगतै हामीले जम्मा 12, 15, 18 जना साथीहरूलाई मात्रै हस्पिटलमा भेटेर आएका छौँ। बाँकी साथीहरू कुन हस्पिटलमा हुनुहुन्छ? म र जिल्लाको समन्वयमा हस्पिटल जाँदैछौँ। चितवन थाक्दैन, चितवन थाक्दैन, चितवन थाक्दैन भन्ने सन्देश दिनु छ र यिनीहरूले चाल पाइसकेका छन्। राखेर देखाउन त अरू दिन रवि लामिछानेलाई चितवनमा सक्छौ सक्दैनौ? अरू दिन राखेर देखाउन त नि चितवनमा सक्दैनौ, सक्दैनन् यिनीहरूले। म आह्वान गर्न चाहन्छु पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका प्रिय बुवाआमा दाजुभाइ दिदीबहिनीहरू, हिक्मतिला र केही गर्न सक्छौँ भन्ने अभियानमा जोडिएका युवा साथीहरू सम्मिलित यो राष्ट्रिय स्वतन्त्र पार्टी अब आगामी दिन यो प्रतिशोधपूर्ण व्यवहार विरुद्ध आन्दोलित हुँदै तपाईँको भावना आवाजहरू, तपाईँका आवाजहरू सदन बनाउनेछ। बनाउँदै गर्दाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फेरि पनि यो प्रतिशोधपूर्ण व्यवहार र अहिलेको राज्यले गरेको यो शैलीको विरुद्धमा एक ढिक्का भएर प्रतिवाद गरिदिनु हुने अपेक्षासहित मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। जय घन्टी।
एम्बुलेन्सलाई जान्थ्यो भन्नुपर्छ।
खै एम्बुलेन्सलाई जान्दै भने कहाँ छ एम्बुलेन्स? गरेर छ यार, उताबाट आउँदैछ। चितवनको भरतपुर स्थित 24 कोठीमा छौँ। पृष्ठभूमिमा तपाईँहरूले देखिरहनु भएको दृश्य 24 कोठी चोकको हो, जहाँ यति बेला प्रदर्शनकारीले यो सडकलाई अवरुद्ध गरेका छन्। शान्तिपूर्ण रूपमा बसेर सडकमा आवत जावतलाई केही नियन्त्रित गरिएको छ, तर अत्यावश्यक सवारी साधनहरूलाई भने जान दिएको छ। दृश्यमा तपाईँ देख्न सक्नुहुन्छ एम्बुलेन्सलाई सहज रूपमा जान दिएको छ, तर अरू यातायातका साधनहरूलाई केही बेर साङ्केतिक रूपमा सन्देशका लागि केही बेर रोक्ने भनेर प्रदर्शनकारीहरूले यो 24 कोठी चोकमा शान्तिपूर्ण रूपमा हाते साङ्लो बनाएर, दृश्यमा तपाईँ देख्न सक्नुहुन्छ, हाते साङ्लो बनाएर एक अर्काको हात समातेर हाते साङ्लो बनाएर प्रदर्शन गरिरहनु भएको छ। केही अघि उता जिल्ला प्रहरी कार्यालय अगाडि पनि केही प्रदर्शनकारी हुनुहुन्छ, त्यहाँ पनि प्रदर्शन जारी रहँदा यो 24 कोठी चोकमा पनि प्रदर्शन भइरहेको छ। यो प्रदर्शन अत्यन्त शान्तिपूर्ण छ। साङ्केतिक रूपमा केही समयका लागि सवारी आवागमन रोकिएर यो राज्यको ध्यानाकर्षण गराउनका लागि यो प्रदर्शन गरिएको स्थानीय आयोजकहरूले बताउनु भएको छ। यो साङ्केतिक रूपमा गरिएको प्रदर्शन हो र केही समयपछि फेरि पूर्ववत रूपमा सवारी साधनहरूलाई निरन्तर बिना अवरोध आवत जावत गर्न दिइने यहाँका स्थानीय आयोजकहरूले जनाउनु भएको छ। उता जिल्ला प्रहरी कार्यालय अगाडि पनि प्रदर्शनकारीहरूले निरन्तर प्रदर्शन गरिरहनु भएको छ। केही अगाडि हामीले त्यहाँबाट स्थलगत दृश्यहरू देखाएका थियौँ। 24 कोठी चोकमा अहिले चाहिँ प्रदर्शनकारीहरू शान्तिपूर्ण रूपमा एक अर्काको हाते साङ्लो बनाएर प्रदर्शन गरिरहनु भएको छ। यही 24 कोठी चोकबाट केही अगाडि सुरु भएको र्याली जिल्ला प्रहरी कार्यालय पुग्दाखेरि शान्तिपूर्ण रूपमा भइरहेको प्रदर्शनमा प्रहरीले अत्यधिक बल प्रयोग गर्यो भन्ने एकातिर प्रदर्शनकारीहरूले भनिरहँदा दृश्यले पनि त्यो तथ्यलाई पुष्टि गरेको छ। उता प्रहरीले पनि यस प्रदर्शनकारीका तर्फबाट ढुङ्गा प्रहार हुँदा केही प्रहरीहरू कम्तीमा 20 जना प्रहरी घाइते भएको सूचना सार्वजनिक गरेको जानकारी दिएको छ। यता प्रदर्शनकारीतर्फ कम्तीमा 40 जना घाइते भएको र उनीहरूको यही अस्पताल रोडमा रहेका विभिन्न अस्पतालहरूमा उपचार भइरहेको दृश्य हामीले यहाँहरूलाई देखाएका थियौँ, जानकारी गराएका थियौँ।
नमस्कार चितवन, एकदम नमस्कार। तपाईँहरू जस्तो एकदम यो चितवनवासी देख्दा म मन थाम्न नसकेर उहाँदेखि मेरो सानो सानो नाति नातिना छोडेर बुढोलाई ढाँटेर पोखरा जाने हो एक घन्टा भनेर आएको। तपाईँहरू जस्ता महान आमाहरू, यति मैले पहिल्यैदेखि भनेको छु, सक्छ त चितवनले सक्छ, हुन्छ त चितवन जस्तो महिला हुन पर्छ भनेर भनेको छु मैले। म धेरै भाषण गर्न नि जान्दिनँ, भाषण पनि आउँदैन, म शासन चलाउने हो। तपाईँहरू जस्तो आमा बेथला हो, आज महिलालाई बेथला हो, छोरो मान्छेलाई पुरुषलाई थाहा हुँदैन। रवि लामिछानेलाई सात फेरसम्म जन्माउने यो चितवनवासी आमाहरूलाई म हृदयबाट एकदम नमन गर्न चाहन्छु। सक्नुहुन्छ तपाईँहरूले, सक्नुहुन्छ तपाईँहरूको साथ पानीको बोतल बोकेर पोखराबाट म जतिखेर पनि तपाईँहरूको साथ तयार भएर रवि लामिछानेलाई न्याय दिनको लागि, यो धरती आमालाई न्याय दिनको लागि यो हामीलाई सबैलाई चाहियो। ल्याएर कसैले टाउन हाल्ने होइन, तर केपी ओली जस्ता भ्रष्ट चोरलाई ठेगा लाउनको लागि लागि चितवनवासी आमाहरू जस्तोसित हामी आएर खडा भएर स्वतन्त्र वर्ग साथमा उभिएर रवि लामिछानेलाई मात्रै न्याय होइन, यो धरती आमाले खोजेको हो। यहाँ रगत मुख्य हो। हामी जस्तो आमाले हिजो सुत्केरी आमा लडेको देश हो यो। आज पुलिसका भाइहरूले मात्रै हामीले बचाएको नभन्नु। म जस्तो सुत्केरी आमा 7 दिनको सुत्केरी आमा लडेको इतिहास पढ्नु भएको तपाईँहरूले। मैले पढे होइन, म पढ्न जान्दिनँ, म भनेको सुनेर मैले मनमा राखेर त्यही भएर आमाहरू अघि बढ्नुपर्छ। आमाहरूले सक्छन्, आमाहरूले जन्माएको यो। यति भन्दै म अझ फेरि पनि मेरा चितवनका दिदीबहिनीलाई दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त।
धन्यवाद। हामीलाई पोखरादेखि चितवनसम्म आएर यो न्यायिक खबरदारीमा ऐक्यबद्ध जनाउनु भएकी आमा मिनादेवी पोखरेल। अब भने म राष्ट्रिय स्वतन्त्र पार्टीका क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद माननीय हरि ढकालज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र विशाल कोइरालाज्यू। प्रिय चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, स्वीकार्नुहोस् घन्टीमय अभिवादन, घन्टीमय नमन। जब जब एउटा हिक्मतिलो छोरो जन्मन्छ र त्यो छोरोले अन्यायका विरुद्ध निर्भीक भएर आवाज उठाउन थाल्छ, जब जब एउटा हिक्मतिलो छोरो जन्मन्छ र राज्य सत्ता दोहन गर्न पल्केका महाभ्रष्टहरू विरुद्ध ठुलो आवाजमा सशक्त आवाजहरू निकाल्न थाल्छ, जब जब एउटा निर्भीक छोरो जनताको सेवक बन्छु भन्छ र जनताको प्रिय हुन्छ, रवि लामिछानेलाई जस्तै गरिन्छ। इतिहासमा पनि यो भएको छ, यो इतिहासमा पनि भएको छ। तर राज्य सत्ता सञ्चालकहरूले मेसै पाउँदैनन्। तल भुइँमा भुइँका भुइँ मान्छेहरूले आफ्नो नेतालाई कति प्रेम गर्छन्, कति माया गर्छन्, कति सद्भाव राख्छन् भन्ने ती सत्ता सञ्चालकहरूलाई थाहै पाउँदैनन्। यो चिज रवि लामिछानेको सन्दर्भमा पनि सत्ता सञ्चालकहरूलाई थाहै छैन। प्रिय चितवनवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, आज जम्मा चितवनका मतदाताले आफ्नो प्रिय नेतालाई एक झलक नजिकबाट देख्छु मात्रै भनेको होइन। आज 47 दिनसम्म तिमीहरूले प्रतिस्रोतपूर्ण तरिकासँग जुन कठेनारामा राखेका छौ, मैले मत हालेको मेरो प्रतिनिधिलाई नजिकबाट वरिपरिबाट मात्रै हात हल्लाएको हेर्छु भने होइन। यो सत्ता सञ्चालकहरूले यति जाबो जनताको भावना पनि नबुझिकन जसरी आज लाठी वर्षा छ, यो लाठी वर्षाउँदै गरेको सत्ता र सत्ता सञ्चालकहरूप्रति म घोर निन्दा गर्न चाहन्छु, घोर भर्त्सना गर्न चाहन्छु। सकिँदैन, सक्दैनौ, सक्ने छैनौ रवि लामिछानेलाई। मैले अघिल्लो पटकको सभामा भनेको छु, जब रवि लामिछाने धुलो टकटक्याउँदै उठ्छ, तिमीहरूको चाहिँ भागा भाग हुन्छ। कति दिन बाँकी छ? 20-21 दिन होला। एउटा पात्र जन्मिएको छ, हिक्मतिलो छोरो, एउटा व्यक्ति जन्मिएको छ, गर्व गर्न लायकको दाइ। त्यो माथिको आजको यो अन्याय अत्याचार एक पटक होइन, पटक पटक, कति पटक कति पटक। दाइसँग भेट्दै गर्दा भन्छु, दाइ तपाईँसँग यस्तो निर्भीकता कहाँबाट आउँछ होला? दाइले भन्नुहुन्छ, भाइ हरिभाइ, इतिहासमा दर्ज हुन्छ, कसैले हिक्मत हार्यो भने रवि लामिछानेलाई पढ्नु, रवि लामिछानेको जीवनी हेर्नु।